गजल गंगा। तिमी हाँगा हुँदा म डाली बन्नु छ, तिमी हाँगा हुँदा म डाली बन्नु छ, तिमी बगैँचा हुँदा म माली बन्नु छ, तिमी हाँगा हुँदा म डाली बन्नु छ। मायाको यस्तो निशानी छोडम कि, मायाको यस्तो निशानी छोडम कि, तिमी दलित हुँदा म पाली बन्नु छ, तिमी बगैँचा हुँदा म माली बन्नु छ। डाहा गर्नेले जे जे सुकै भनुन्, डाहा गर्नेले जे जे सुकै भनुन्, तिमी च्यापती हुँदा म छान्नी जाली बन्नु छ, तिमी बगैँचा हुँदा म माली बन्नु छ। रमाउँछन् खोला नाला रमाउँदा हामी, रमाउँछन् खोला नाला रमाउँदा हामी, तिमी वर्षा हुँदा म बाली बन्नु छ, तिमी बगैँचा हुँदा म माली बन्नु छ। छुट्ने कुरा त आउँदै आउँदैन कहिले पनि, छुट्ने कुरा त आउँदै आउँदैन कहिले पनि, तिमी हलो हुँदा म फाली बन्नु छ, तिमी बगैँचा हुँदा म माली बन्नु छ, तिमी हाँगा हुँदा म डाली बन्नु छ, तिमी बगैँचा हुँदा म माली बन्नु छ। प्रिय गजलमन, धादिङ गुजरीमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुजन बडवालजीको गजल वाचनसँगै आज पनि कार्यक्रम गजल गंगालाई आरम्भ गरिसकेका छौँ। प्रिय गजलमन, रात बिस्तारै बिस्तारै सुनसान हुँदै गइरहेको रात, यो एकान्त समयमा साहित्यिक अनुरागी मनका निमित्त कार्यक्रम गजल गंगाको साथमा उदाएका छौँ। दर्पण पारीबाट सारथी राकेश अनि गजल गंगाको सहयात्री कैलाश जोशी तपाई सम्पूर्ण गजल मनलाई हार्दिक हार्दिक स्वागत गर्छौं, आत्मीय स्वागत गर्छौं। प्रिय गजलमन, नेपालीहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण ग्राहकवर्ग तथा देश विदेशमा रहेका लगायत सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र प्रिय गजल मनहरूमा सुख, सुस्वास्थ्य, व्यावसायिक आर्थिक समृद्धि एवं समुन्नति प्रगतिका लागि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं गजल गंगा परिवारको तर्फबाट।
जीवन मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्, नवदुर्गाको आशीर्वाद विशेष आयो होस्, लक्ष्मी माता दाइना हुन्, धन धन्यले पूर्ण होस्, सफलताले शिखर चुमोस्, सँगै मन रमिरहोस्, सँगै मन रमिरहोस्। शुभकामना शुभकामना बडा दसैँको शुभकामना, शुभकामना शुभकामना बडा दसैँको शुभकामना।
प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, कार्यक्रम गजल गंगा सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै रहने गर्छौं। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई पनि सहभागिता जनाउन सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेट्टाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौं र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौं। प्रिय गजलमन, सदाको जस्तै आज पनि कार्यक्रम गजल गंगालाई सम्झना योग्य बनाउने कोसिस हाम्रो आज पनि रहिरहनेछ। सुनेर साथ दिनुहुन्छ भन्ने आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौं र कार्यक्रम गजल गंगाको शुभारम्भमा साङ्गीतिक गजल साभार गर्छौं। प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल दशैं आयो तिहार आयो म त परदेशको बिरानो मुलुक, कुक्क कुक्क बाडुल्की लाउँदा तिम्रै याद आयो झुलुक्क।
दसैँ आयो तिहार आयो म त परदेशको बिरानो मुलुक रुने दसैँ आयो तिहार आयो।
दसैँ आयो तिहार आयो, म त परदेशको बिरानो मुलुक, कुक्क कुक्क बाडुल्की लाउँदा तिम्रै याद आयो झुलुक्क। प्रिय गजलमन, प्रमोद खरेलको सुमधुर स्वरमा सजिएको साङ्गीतिक गजल कार्यक्रम गजल गंगाको शुभारम्भमा साभार गर्यौं। मन पराउनु भयो होला, यही आशा र विश्वासको बलियो गाँठो यहीँनिर बाँध्न चाहन्छौँ र कार्यक्रम गजल गंगालाई अगाडि बढाउन चाहन्छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। प्रिय गजलमन, ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाउने गर्छौं। प्रिय गजलमन, मेरो हातमा पहिलो गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कमेन्द्र शाही आजितजीले प्रेषित गर्नुभएको छ दैलेखबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र कमेन्द्र शाही आजितजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। वर्षौं भएछ मेरा धौता चिहानमा छन्, वर्षौं भएछ मेरा धौता चिहानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्, वर्षौं भएछ मेरा धौता चिहानमा छन्। बासु त खै कसरी आधार छैन केही, बासु त खै कसरी आधार छैन केही, बाँच्ने कला त मेरा लागि सारा थकानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्। भोगेर दुःख पीडा बोकेर राहदानी, भोगेर दुःख पीडा बोकेर राहदानी, लाखौं युवाहरू त्यो खाडी उडानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्। तिमीले प्रमाण माग्यौ माया चोखो गरेको, तिमीले प्रमाण माग्यौ माया चोखो गरेको, तिम्रा निमित्त मेरा यी नेत्र दानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्। छैनन् अझै फिरेका मेरा बुबा सदनमा, छैनन् अझै फिरेका मेरा बुबा सदनमा, बाटो कुरेर मेरी आमा दलानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्, वर्षौं भए मेरा धौता चिहानमा छन्, भेट्ने रहर छ औधी ज्योति डुबानमा छन्। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कमेन्द्र शाही आजितजीले प्रेषित गर्नुभएको थियो दैलेखबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं र साथै तपाईलाई विजय दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
शुभकामना। घर परिवार आफन्तजन साथी सङ्गी सबैलाई हाँसी खुसी मनाउँदसै दुःख पीडा नपरोस् कसैलाई। दुर्गा माले आशिष दिउन् सबको गर्न सामना, विजयादशमीको सबै सबैलाई शुभकामना, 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 शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेको छु। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र देव छेत्री कुमाई दीपजीले प्रेषित गर्नुभएको छ सल्यानबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र देव छेत्री कुमाई दीपजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। मुटु भएर बस या छातीमा दिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस, बस्न त बस प्रिय नयनमा झिलमिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस।
खुसी हुनु मबाट केही अधिकार लिन्छौ भने, खुसी हुन मबाट केही अधिकार लिन्छौ भने, लौ इजाजत भो जिन्दगीमा जटिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस। मेरो घर अनि मसँग जस्तो चाहन्छौ उस्तै गर्नु, मेरो घर अनि मसँग जस्तो चाहन्छौ उस्तै गर्नु, कृपया गाउँ समाजको अलि शिथिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस। तिम्रो हरेक खुसीमा हर कदमको सङ्घर्ष गर्नेछु, तिम्रो हरेक खुसीमा हर कदमको सङ्घर्ष गर्नेछु, चट्टान फोड्नेछु हत्केलामा बरु खिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस। भन प्रिया तिम्रो लागि अरू के के कदम चालु, भन प्रिया तिम्रो लागि अरू के के कदम चालु, अवसर जुटाउनेछु तिमी महफिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस। बस्न त बस प्रिय नयनमा झिलमिल भएर बस, मुटु भएर बस या त छातीमा दिल भएर बस। प्रिय गजल मन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो सल्यानबाट साहित्यिक अनुरागी मित्र देव छेत्री कुमाईजीले। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ साहित्यिक अनुरागी मित्र देव छेत्री कुमाईजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ। साथै विजयदशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट।
औलाइरहोस् तिम्रो जीवन, नओइलाओस् दुबोसरी। दुर्गा माताले रक्षा गरून्, खुसी रहनु सधैँभरि। उन्नतिको ढोका खोलोस्, प्रगतिको बाटो बनोस्, प्रगतिको बाटो बनोस्। यही छ सानो तिमीलाई बडा दशैंको शुभकामना, मेरो कालोलाई शुभकामना।
प्रिय गजल मन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजल मन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र बबिता बोहराजीले प्रेषित गर्नुभएको छ डडेलधुरा आलितालबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र बबिता बोहराजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा, सम्झी सम्झी धर धर रुँदैछे यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा। गाउँ घरमा रमाइलो छ सबै हर्ष उल्लासमा, गाउँ घरमा रमाइलो छ सबै हर्ष उल्लासमा, म दुखीलाई के नै छ र सधैँ यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा। रातो माटो कमेरोले घरहरू सजिएका, रातो माटो कमेरोले घरहरू सजिएका, हर्षित छन् पिपल बर रुँदैछे यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा। तिम्रा साथी फर्किएर गाउँमा पिग्नी हालिसके, तिम्रा साथी फर्किएर गाउँमा पिङ्नी हालिसके, तिमी भने प्रवास पर रुँदैछे यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा। तिमी आउँछौ भन्ने आशले जमरानी राखे छोरा, तिमी आउँछौ भन्ने आशले जमरानी राखे छोरा, बाटो हेरे आएनौ तर रुँदैछे यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा, सम्झी सम्झी धर धर रुँदैछे यहाँ तिम्री आमा, आएनौ छोरा दशैंमा घर रुँदैछे यहाँ तिम्री आमा। प्रिय।
प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र बबिता बोहराजीले प्रेषित गर्नुभएको थियो डडेलधुरा आलितालबाट। साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र बबिता बोहराजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै विजया दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
यो दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाहेको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले, यो दशैंको शुभ कामना, लाखौं लाख शुभ कामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेको छु। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको छ। बेदकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस फोर्थ इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र ललित साउदजीको गजल कार्यक्रम गजल गंगामा बहाउन चाहन्छौं। दशैं आयो जमरानी छर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा, दङ्ग पर्दै घर धन्दानी गर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा। फर्क छोरा भन्दै थिइन् हिजो अस्ति सपनीमा, फर्क छोरा भन्दै थिइन् हिजो अस्ति सपनीमा, यसपालि नफर्किँदा मर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा। छोरो फस्यो अरबतिर आमा रुँदै गाउँ बेसीमा, छोरो फस्यो अरबतिर आमा रुँदै गाउँ बेसीमा, अस्ताउँछ कि सहारानी डर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा। जमरा र रातो टीका फोटोमाथि लगाइदिँदा, जमरा र रातो टीका फोटोमाथि लगाइदिँदा, गहभरि आँसुधारा भर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा। खबर पाउँदा एक्लो छोरो अल्पत्र छ अरबतिर, खबर पाउँदा एक्लो छोरो अल्पत्र छ अरबतिर, मुर्छा परी छटपटाउँदै झर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा, दङ्ग पर्दै घर धन्दानी गर्छिन होली आमा, दशैं आयो जमरानी छर्छिन होली आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र ललित साउदजीले प्रेषित गर्नुभएको थियो। बेदकोट नगरपालिका 5 धरमपुरमा बसोबास गर्दै आउनुभएका र घटाल बहुमुखी क्याम्पस सुडामा बीबीएस फोर्थ इयरमा अध्ययनरत साहित्यिक अनुरागी मित्र ललित साउदजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै विजय दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
सुख र शान्ति रहोस् जीवनमा, ओठमा हाँसो छस्, ओठमा हाँसो छस्, दुर्गा माताको आशीर्वादले सोचे झैँ पुग्दै जाओस्, दुर्गा माताको आशीर्वादले सोचे झैँ पुग्दै जाओस्। पुकार्दै मनले नवदुर्गालाई गरेर मनको कामना, तिमीलाई मेरो यो दशैंको शुभकामना।
प्रिय गजलमन, यो सुनसान सुनसान बन्दै गइरहेको यो एकान्त रातमा गजलमय कार्यक्रम गजल गंगाको बसाइमा छौँ। कार्यक्रम गजल गंगा तपाईले हप्ताको 2 दिन सुन्न सक्नुहुन्छ। सोमबार र मंगलबार सुनसान अनि एकान्त रातमा राति 9:15 बजेदेखि करिब करिब 10 बजेको हाराहारीसम्म तपाईसँगै सहयात्रा गर्ने गर्छौँ। तपाईकै गजलहरू तपाईकै आफन्त समक्ष पुगाउने गर्छौँ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र प्रेम विवशजीले प्रेषित गर्नुभएको छ। नौमुले गाउँपालिका 3 दैलेख घर भई हाल चाहिँ प्रवासबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र प्रेम विवशजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट, कसरी थाहा पाउँछन् हेरेर ती हत्केलाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट। सडकमा टुहुरो बच्चाले यही जवाब दियो, सडकमा टुहुरो बच्चाले यही जवाब दियो, म कहिले खुसी छैन मेरी आमाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट। अचेल यो दिल पनि पत्थर बनेको छ प्रिया, अचेल यो दिल पनि पत्थर बनेको छ प्रिया, जब रित्तिए आँसु यी मेरा आँखाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट। कि त जित्नु पर्छ कि त हार्नु पर्छ मैदानमा, कि त जित्नु पर्छ कि त हार्नु पर्छ मैदानमा, त्यसैले टाढै रहनुस् सकभर झगडाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट। प्रेम त्यसै दिनदेखि मुसाफिर बनेको हो, प्रेम त्यसै दिनदेखि मुसाफिर बनेको हो, मायामा घात भयो जब आफ्नै प्रेमिकाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट, कसरी थाहा पाउँछन् हेरेर ती हत्केलाबाट, केही ज्ञान सिक्नु छ मैले ज्योतिष बाबाट। प्रिय गजलमन, यो गजल हामीलाई प्रेषित गर्नुभएको थियो नौमुले गाउँपालिका 3 दैलेख घर भई हाल चाहिँ प्रवासबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको थियो। साहित्यिक अनुरागी मित्र प्रेम विवशजीले साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साहित्यिक अनुरागी मित्र प्रेम विवशजीलाई र साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौँ कार्यक्रम गजल गंगाको तर्फबाट। साथै तपाईँलाई विजय दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट।
जीवन मौला होस्, सधैँ सधैँ मन खुसी रहोस्, नवदुर्गाको आशीर्वाद विशेष आयु होस्, लक्ष्मी माता दाइना हुन्, धन धन्यले पूर्ण होस्, सफलताले शिखर चुमोस्, चङ्गा मन रमिरहोस्, चङ्गा मन रमिरहोस्। शुभकामना शुभकामना बडा दशैंको शुभकामना, शुभकामना शुभकामना बडा दशैंको शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, कार्यक्रम गजल गंगा रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत हुने गर्छ कार्यक्रम गजल गंगा। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको छ महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। फेरि आयो दशैं तिहार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो, लाग्छ जिन्दगी बेकार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो। गाउँ घरको सम्झनाले सताइरहन्छ अनि, गाउँ घरको सम्झनाले सताइरहन्छ अनि, आँसु झर्छन् लगातार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो। तस्बिर हेरी रमाउनु पर्ने यो दशैं तिहारमा, तस्बिर हेरी रमाउनु पर्ने यो दशैं तिहारमा याद नै जिउने आधार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो। जमरा अनि टीका लाएको देख्दा कसैलाई, जमरा अनि टीका लाएको देख्दा कसैलाई, खाली देख्छु आफ्नै निधार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो। धन पैसा कमाउँछु भनी भएछु म परदेशी, धन पैसा कमाउँछु भनी भएछु म परदेशी, रित्तो लाग्छ यो संसार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो, लाग्छ जिन्दगी बेकार रुवाएर जाने भो, फेरि आयो दशैं तिहार रुवाएर जाने भो। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीले प्रेषित गर्नुभएको थियो। महाकाली नगरपालिका 5 चाँदनी कञ्चनपुरबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र रमेश सिंह भण्डारी सहयात्रीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं कार्यक्रम गजल गंगाको तर्फबाट। साथै विजय दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
शुभकामना। घर परिवार आफन्तजन साथी सङ्गी सबैलाई हाँसी खुसी मनाउँदसै, दुःख पीडा नपरोस् कसैलाई। दुर्गा माले आशिष दिउन् सबको गर्न सामना, विजय दशमीको सबै सबैलाई शुभकामना, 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 शुभकामना।
प्रिय गजल मन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौं। प्रिय गजल मन, कार्यक्रम गजल गंगामा तपाईका थुप्रै गजलहरू प्राप्त भएका छन्। म पालै पालो ससम्मानपूर्वक तपाईका गजलहरूलाई तपाईकै आफन्त समक्ष पुगाइराखेको छु। यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको छ बेतकोट नगरपालिका 10 दैजीबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। आउँछ अनि जान्छ यो त रितै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर, रुवाउँछ त कसैलाई हँसाउँछ गीतै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर। किन रुन्छौ आमा त्यो परदेशी छोरोलाई सम्झेर, किन रुन्छौ आमा त्यो परदेशी छोरालाई सम्झेर, मान अब छोराछोरी एकै पितै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर। हरेक पल त्यो मुहारमा हाँसो देख्न पाऊँ, हरेक पल त्यो मुहारमा हाँसो देख्न पाऊँ, दुःख कष्ट भन्ने त त्यस्तै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर। हजार कोस टाढा भए नि अथाह माया छ, हजार कोस टाढा भए नि अथाह माया छ, थाहा छ मलाई माया त त्यस्तै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर। साथ मलाई यसै गरिहोस् आमा तिम्रो साथ मलाई यसै गरिहोस्, छोरा भन्ने जात त कहिले नि व्यस्तै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर, रुवाउँछ त कसैलाई हँसाउँछ गीतै हो नि हजुर, आउँछ अनि जान्छ यो त रितै हो नि हजुर। प्रिय गजल मन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 10 दैजीबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र एसएमएस समीक्षा कालीजीलाई र साहित्य लेखनमा तपाईको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै विजया दशमीको हार्दिक मंगलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
मौलाइरहोस् तिम्रो जीवन, नओइलाओस् दुबसरी, दुर्गा माताले रक्षा गरून्।
गजलमन रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा हुनुहुन्छ। प्रिय गजलमन, यसै क्रममा मेरो हातमा अर्को गजल प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र कुमार शीलजीले प्रेषित गर्नुभएको छ। सुन्दर बजार नगरपालिका 10 कोइराला फाट लमजुङबाट। अबको क्रममा साहित्यिक अनुरागी मित्र कुमार शीलजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा, दुःख पीर जति अचानोमा काट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा। रोटे लिङ्गे चर्खे पिङ खेल्न टाढा होला है, रोटे लिङ्गे चर्खे पिङ खेल्न टाढा होला है, आगनीमै पिङको डोरी बाट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा। पशु बलि राम्रो होइन नि देवताको नाममा, पशु बलि राम्रो होइन नि देवताको नाममा, आलु नै मासु मानी भात चाट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा। लाहुरबाट साथीहरूले नयाँ लुगा ल्याउँछन्, लाहुरबाट साथीहरूले नयाँ लुगा ल्याउँछन्, मेरो आङको थोत्रो लुगा फाट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा। मागेर धेरै आशीर्वाद मान्यजनको हातबाट, मागेर धेरै आशीर्वाद मान्यजनको हातबाट, टीका जमराले दोष जति छाट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा, दुःख पीर जति अचानोमा काट्ने छु दशैंमा, अब रमाउँदै खुसियाली साट्ने छु दशैंमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं। साहित्यिक अनुरागी मित्र कुमार शीलजीले प्रेषित गर्नुभएको थियो। सुन्दर बजार नगरपालिका 10 कोइराला फाट लमजुङबाट साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौं साहित्यिक अनुरागी मित्र कुमार शीलजीप्रति। साथै साहित्य लेखनमा तपाईँको कलम चलिरहोस् कामना पनि गर्न चाहन्छौं। साथै विजया दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौं गजल गंगा परिवारको तर्फबाट।
यो दशैंको शुभ कामना, हाँसिरहनु खुसी रहनु, पीडा कहिले नहोस्, मनले चाको पुगोस् सधैँ, सुखमय जीवन रहोस्, सफलताले शिखर चुमोस्, रक्षा गरून् दुर्गा माताले। यो दशैंको शुभ कामना, लाखौं लाख शुभ कामना।
प्रिय गजलमन, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइरहेको कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने हामी कार्यक्रम गजल गंगाको अन्तिम अन्तिम लहरतिर पुगिसकेका छौँ र अन्तिम गजल मेरो हातमा प्राप्त भएको छ। साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको छ। बेतकोट नगरपालिका 5 धरमपुर घर भई हाल चाहिँ भारतबाट हामीलाई यो गजल प्रेषित गर्नुभएको छ। अबको क्रममा साहित्यिक अनुरागी मित्र सुनिल विकजीको गजल कार्यक्रम गजल गंगामा साभार गर्छौं। फेरि सम्झिरुने परदेशीको दिन आयो आमा, फेरि सम्झिरुने परदेशीको दिन आयो आमा, आयो दशैं चरीले नि विरहीको गीत गायो आमा, फेरि सम्झिरुने परदेशीको दिन आयो आमा। यस्तै भयो आमा तिम्रो चोली फेर्न पाइन, यस्तै भयो आमा तिम्रो चोली फेर्न पाइन, रुँदैछु एक्लो म आत्महार लायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। आश दिन भन्थ्यौ आमा गरिबको पनि, आश दिन भन्थ्यौ आमा गरिबको पनि, आएन आमा कहिले त्यो दिन अँधेरी छायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। परदेशी छोरा भयो रुँदै होलिन् आमा गाउँमा, परदेशी छोरा भयो रुँदै होलिन् आमा गाउँमा, नरोए आउँछु पक्कै समय बौलायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। निष्ठुरी भई बस्यासु यो बिरानो ठाउँमा, निष्ठुरी भई बस्यासु यो बिरानो ठाउँमा, रहर कहाँ हो र आफ्नै छाया बिरायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। आयो दशैं चरीले नि विरहीको गीत गायो आमा, फेरि सम्झी रुने परदेशीको दिन आयो आमा। प्रिय गजलमन, यो गजल कार्यक्रम गजल गंगामा साभार गर्यौं साहित्यिक अनुरागी मित्र सुनिल विकजीले प्रेषित गर्नुभएको थियो। बेतकोट नगरपालिका 5 धरमपुरबाट हाल चाहिँ भारतमा बसोबास गर्दै आउनुभएका साहित्यिक अनुरागी मित्र सुनिल विकजीलाई साधुवादका शब्दहरू प्रकट गर्न चाहन्छौँ। साथै विजय दशमीको पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ गजल गंगा परिवारको तर्फबाट।
सुख र शान्ति रहोस् जीवनमा, ओठमा हाँसो छाओस्, ओठमा हाँसो छाओस्। दुर्गा माताको आशीर्वादले सोचे झैँ पुग्दै जाओस्। दुर्गा माताको आशीर्वादले सोचे झैँ पुग्दै जाओस्। पुकार्दै मनले नवदुर्गालाई गरेर मनको कामना, तिमीलाई मेरो यो दशैंको शुभकामना हो। विजया दशमीको सबै सबैलाई शुभकामना।
प्रिय गजलमन, तपाई हामी रदीप र काफियाको पवित्र सागर कार्यक्रम गजल गंगाको बसाइमा छौँ। प्रिय गजलमन, अब भने कार्यक्रम गजल गंगाबाट बिदा माग्नुपर्ने बेला भइसकेको छ। प्रिय गजलमन, 9:15 बजेदेखिको सहयात्राले 10 बजेको अन्तरालमा धकेलिसकेको छ। प्रिय गजलमन, कार्यक्रम गजल गंगामा तपाई गजलले भरिपूर्ण खामबन्दी पत्र पनि प्रेषित गर्न सक्नुहुन्छ। पत्र गजल प्रेषित गर्नका लागि ठेगाना अवगत गराउन चाहन्छौँ। कार्यक्रम गजल गंगा, रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज, भिनपा 18, एयरपोर्ट रोड, जानकी टोल। अनि तपाई सामाजिक सञ्जाल फेसबुकबाट पनि आफ्ना गजलहरू प्रेषित गर्न सक्नुहुन्छ, जसको लागि तपाईले सामाजिक सञ्जाल फेसबुकमा गएर तपाईले गजल गंगा सर्च गर्नुभयो भने तपाईले गजल गंगाको फेसबुक आइडी भेटाउन सक्नुहुन्छ र हामी गजल गंगाको फेसबुक आइडीमा एउटा स्टेटस जोड्ने गर्दछौँ र स्टेटसको कमेन्ट बक्समा साभार गरिएका तपाईका गजलहरू पालै पालो ससम्मानपूर्वक हामी कार्यक्रम गजल गंगामा वाचन गर्ने नै छौँ। प्रिय गजलमन, अहिलेसम्म आफ्नो निद्रालाई थाती राखी रेडियो राष्ट्रिय एफएम 89.8 मेगाहर्ज महेन्द्रनगर र रेडियो जनबोली 89.2 मेगाहर्ज दोधरा चाँदनीबाट एकैसाथ प्रस्तुत भइराखेको कार्यक्रम गजल गंगा सुनेर साथ दिनुभयो तपाई सम्पूर्ण गजलमनलाई धेरै धेरै धन्यवाद। अनि अहिलेसम्म मेरो आवाजलाई तपाईकै घरागनीसम्म पुगाउने दर्पण पारीबाट सारथी राकेशजीप्रति हार्दिक हार्दिक आभारका शब्दहरू प्रकट गर्दै गजल गंगाको सहयात्री कैलाश जोशी पनि बिदा हुन्छु। शुभरात्रि, शुभ सपनी, शुभ पल।
नमुछे आमा दहीमा टिका नछरे जमरा, दैवले पर्दा उठायो आमा आउँदिन फर्केर। नमुछे आमा दहीमा टिका नछरे जमरा।